बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ, थानेमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरेर जीवनमा सुख, शान्ति, समृद्धि, सफलता प्रदान गरून्। आँटेको ताकेको पुगोस्, रोग, ऋण, शत्रु कसैलाई पनि नलागोस्। विक्रम सम्वत 2081 साल असोज महिनाको 16 गते, सन् 2024 अक्टोबर महिनाको 2 तारिक आखिरी सालको सूर्य ग्रहण लाग्दैछ। यो सूर्य ग्रहण कहाँ कहाँ लाग्दैछ र कुन राशिलाई प्रभाव पार्दैछ, देश विदेश, नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश आदि लगायत तपाईको लागि यो सूर्यग्रहणले आखिरी सूर्य ग्रहण नेपालमा बार्नुपर्छ कि पर्दैन र कुन कुन राशिलाई प्रभाव पार्दैछ, कुन राशिलाई शुभ छ, कुन राशिलाई अशुभ रहेको छ, यो म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। हिन्दू पञ्चाङ्ग अनुसार यस वर्षको अन्तिम सूर्य ग्रहण औँसीको दिन पितृविर्सनका दिनमा रहनेछ, 2 अक्टोबर एवं 16 असोज महिनाको 16 गते आखिरी सूर्य ग्रहण लाग्दैछ। सर्वपित्र औँसीको दिन या अमावस्याको दिन भुलेर पनि हामीले पितृहरूको श्राद्ध या जनको तिथि थाहा छैन त्यो दिनमा चाहिँ हामीले श्राद्ध गर्न सकिन्छ भनेर बताइएको छ। पितृहरूको विदा गर्ने दिन छ। यस साल सूर्य ग्रहण तपाईको लागि 2 अक्टोबर एवं 2024 र विक्रम सम्वत 2081 साल असोज महिनाको 16 गते परेको छ। यसमा अश्विनी मास औँसीको तिथिमा रातको समयमा लाग्दैछ सूर्य ग्रहण र चन्द्रग्रहण साथमा लिएर ठिक 15 दिनपछि सूर्य ग्रहण परेको छ। मनमा केही सवालहरू आउन सक्छन् तपाईको लागि। मैले यो सूतक चाहिँ 12 घण्टा पहिले नै लागू हुनेछ। यस दौरानमा हामीले पूजा पाठ, शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्राहरू गर्नु हुँदैन। सूर्य ग्रहण 12 घण्टा अगाडि नै लाग्ने भएको कारणले जुन जुन देशमा लाग्छ त्यहाँ चाहिँ शुभ कर्म, शुभ कार्यहरू, खानपिन आदि गर्न वर्जित गरिन्छ भनेर भनिएको छ। यो सूर्य ग्रहण नेपालमा देखिने छैन, राति लाग्दैछ। भारतमा देखिने छैन, भुटान श्रीलङ्कामा देखिने छैन। ग्रहण सूतककाल नेपाल भारतमा मान्ने छैन। यो 12 घण्टा पहिले नै ग्रहणकाल सुरु हुनेछ, जसका कारणले यस समयमा वातावरण नेगेटिभ एनर्जीहरू बढी हुनेछ। रातिको समयमा बाहिर निस्कन नराम्रो मानिन्छ। राहु केतुको नेगेटिभ एनर्जीका कारणले स्वास्थ्य, गर्भाशयमा समस्याहरू आदि पर्नेछन् र तपाईले मन्दिरहरू, पूजापाठहरू, भोजनहरू आदि गर्न नराम्रो मानिन्छ। यो बेलामा तपाईले ध्यान मन्त्रहरू जप गर्न शुभ मानिन्छ। यदि घरमा कुनै व्यक्तिको जन्म लिन्छ भने उस व्यक्तिको मृत्यु हुन्छ भनेर पनि भनिएको छ। यदि परिवारमा कुनै पूजा पाठमा सामेल हुन सक्ने यो दिन भनेर विशेष गरेर जहाँ देशमा छोडेर विदेशमा देखिन्छ। यो सूर्य ग्रहण कहाँ कहाँ देखिन्छ भन्दा हामीले यो सूर्य ग्रहण राति लाग्ने भएको कारणले प्रायःजसो ग्रहण पश्चिमी देशहरू जस्तै America, Canada, New Zealand, Argentina, Brazil, Cook Fiji, Iceland अनि आर्कटिकमा आदि देशहरूमा यसको सूर्यग्रहणको प्रभाव प्रत्यक्ष रूपमा रहनेछ। सूर्य ग्रहण यी प्रत्यक्ष देशमा रहनेछ। सूर्यग्रहणले कुन कुन राशिलाई प्रभाव पार्नेछ त्यसको बारेमा मैले 12वटा राशि लिएको छु। जति सक्नुहुन्छ हजुरहरूले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सूर्य ग्रहण राति लाग्ने भएको कारणले विशेष गरेर न्युजिल्यान्डसम्म तपाईको लागि यी देशहरूमा देखिनेछ। सूर्यग्रहणको समय 9 घण्टा अगाडि, 12 घण्टा भन्दा पनि 9 घण्टा अगाडि तपाईले बार्नुपर्छ, तर 12 घण्टाबाटै ठिक यसको सूतककाल प्रारम्भ भएर बिहानको तपाईको लागि 9:13 रहनेछ भनेर बताइएको छ। यो ग्रहणले चाहिँ धेरै व्यक्तिहरूलाई राम्रो नराम्रो व्यापार व्यवसायमा प्रभाव पार्ने सम्भावनाहरू पनि धेरै देखिएका छन्। यो जुन ग्रहणकालको समय छ, हामीले गर्न नहुने कार्यहरू र हामीले खान पिउन नहुने चिजहरू विभिन्न कारणहरू छन्। अब यो सूर्य ग्रहण लाग्दैछ 2 अक्टोबर 2024, विक्रम सम्वत 2081 साल असोज महिनाको 16 गते लाग्नेछ। रातिको ठिक 9:13बाट सुरु भएर यो समाप्त रातको 3:17 भारतीय समय अनुसार हुनेछ। र यसमा भारत नेपालमा यो सूर्य ग्रहण सूतककाल मान्य नहुने, किनकि यो ग्रहण सूतककाल मान्य नभएको कारणले नेपालमा सबै पूजापाठ, हवन, शुभ कार्य सूतक पनि नलाग्ने भएको कारणले गर्दाखेरि हामीले मजाले गर्न मिल्छ है। र यो बेलामा हामीले शारीरिक सम्बन्ध, खानपिन आदि नराम्रो चिजहरू गर्नु हुँदैन, मन सकारात्मक राख्नुपर्छ भनेर बताइएको छ। अब मैले जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफल लिएको छु मैले। सूर्य ग्रहणको समयबाट हेर्ने हो भने देश विदेशमा हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई मैले यो दिनको मात्रै लिएको छु है। हजुरहरूले फेरि अरू गुरुहरूको राशिफल हेर्नुभयो होला, अरू युट्युब च्यानल हेर्नुभयो होला, कसैले मालामाल 4 राशि, कसैले 8 राशि करोडपति, कसैले 4 राशि करोडपति। यो दिनको लागि कस्तो छ, मैले वास्तविक तपाईँको 16 गते 2081 सालको असोज महिनाको सूर्यग्रहणको पितृपक्षको अन्तिम दिन श्राद्धको पितृविश्रणको दिन भनिन्छ। यस दिनको मैले लिएर उपस्थित भएको छु। मेष राशिको हुनुहुन्छ भने विद्या, बुद्धि, सफलता प्राप्तिको सर्वश्रेष्ठ दिन, नोकरी, व्यापार, व्यवसायमा सफलता, आफ्नो कार्यमा पूर्ण आत्मविश्वास र साथ तपाईँको स्वास्थ्य राम्रो रहेर मान सम्मान प्रसन्नता प्राप्ति गरेर तपाईँले पारिवारिक जीवन, सामाजिक जीवन, खुसीहरू, व्यापार व्यवसाय, व्यापारमा उन्नति, प्रगति, प्रमोसन, लामो दूरीको यात्रा, तपाईँको विदेश यात्रा सर्वश्रेष्ठ प्रदर्शन गरेर सम्मान पदक प्राप्ति गर्न सक्ने योगहरू यस दिन 16 गतेको लागि 2 अक्टोबरको लागि विशेष रूपमा मेष राशिलाई पितृदेवको कृपा आशीर्वाद प्राप्ति गर्न सक्ने योगहरू निश्चित रूपमा देखिन्छन्। हजुरका हरेक इच्छाहरू र मनोकामनाहरू पूर्ण भएर जानेछन् भनेर मेष राशिका व्यक्तिहरूलाई देखिन्छ। अनि अर्को राशि वृष राशिको हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई पनि 2081 साल असोज 16 गते पितृविर्सन, पितृपक्षको अन्तिम दिन, यो दिनमा विद्या, बुद्धि, सफलता तपाईँको सर्वश्रेष्ठ नोकरी गर्नेहरूका लागि या सरकारी जागिर गर्नेहरू, बेरोजगारी हुनुहुन्थ्यो नोकरी खोज्नेहरूका लागि आय आयोजनका मार्गहरू, देश विदेशहरू, आफ्नो कार्य पूर्ण आत्मविश्वासका साथ तपाईँको स्वास्थ्य राम्रो रहने, मन प्रसन्नता रहने, खुसी रहने, शान्त स्वभावबाट अगाडि बढेर पारिवारिक जीवन दायित्वहरू पूर्ण गर्न सक्ने, जिम्मेवारीहरू पुरा गर्न सक्ने र व्यापार व्यवसायमा उन्नति प्रगतिका सिलसिलामा लामो दूरीको यात्रा या खेलाडीहरूका लागि उत्तम सर्वश्रेष्ठ समयको योगहरू र पदक प्राप्तिको योगहरू भने देखिएको छ। भाग्य उदय हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ भनेर तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ। यदि तपाईँ वृष राशिको व्यक्तिहरू हुनुहुन्छ भने वृष राशिलाई पनि सफलता निश्चित रूपमा छ। अनि अर्को मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि 2081 साल असोज महिनाको हामीले 16 गते औँसीको दिनको म राशिफल लिएको छु। यो दिन औँसी तिथि छ र चन्द्रग्रहण समाप्त भएर सूर्यग्रहण सुरुवात हुनेछन्। यस बेलामा मिथुन राशिलाई अलिकति मानसिक तनाव, सिस्टममा समस्या, घरमा समस्या, अलिकति मन चञ्चल, दुःख भय, डर त्रास, विचलितको सम्भावनाहरू अलिकति बढी छ। पारिवारिक मित्र साथ आनन्दित रहने, सामाजिक कार्य क्रियाकलापहरू, पारिवारिक खुसी आदिमा भाग लिने, नयाँ वाहन खरिद बिक्री, माता पिताप्रति धन प्राप्ति आदि भएर माताको लागि, आफ्नो आमाको लागि शुभ योग र अनेक प्रकारका पुँजीमा वृद्धि गर्न सक्ने, विभिन्न निम्न उत्तम फलको प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा मिथुन राशिका व्यक्तिहरूलाई 2081 सालको असोज महिनाको 16 गते जुन ग्रहण लाग्दैछ त्यो बेलामा देखिन्छ। अनि अर्को राशि मैले लिँदैछु कर्कट राशि। कर्कट राशिको कुनै पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूका लागि यो बेलामा अलिकति थकान, आलस्यको शिकार, मन चञ्चल, आत्मविश्वासको अलिकति बढोत्तरी भए तापनि विद्या, बुद्धि, आयद्वारा तपाईँको बुद्धिको प्रयोग गरेर गरेका कामहरूमा केही राम्रो हुन सक्ने देखिन्छ। तर कठिन कठिन परिस्थितिको, अप्ठ्यारो परिस्थितिको सामना गरेर धन कमाउनु, मेहनत गर्नु मात्र प्राप्ति हुनेछ भनेर देखिन्छ। आर्थिक कारोबार गर्दा, लेनदेनको विषयहरू गर्दा, कसैलाई पैसा दिँदा अलिकति विचार पुर्याएर गर्नुपर्ने अवस्था तपाईँको राशि अनुसार छ। जीवनसाथीसँगको सम्बन्धमा मधुर रहनेछ। साथमा चाहिँ सन्तान शुभ समाचारको प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि केही सफलता प्राप्तिका योगहरू र केही राम्रो उच्च शिक्षा हासिल गर्न सक्ने योगहरू देखिएका छन् ग्रह अनुसार। र अर्को राशि मैले लिँदैछु सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि म मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अब सिंह राशिका व्यक्तिहरूका लागि हिम्मत, जोस र केही सर्वसाधारण व्यक्तिबाट आफ्ना कार्यहरू पूर्ण गरेर अगाडि बढ्न सक्ने, नयाँ कार्य या नयाँ कर्महरूमा, नयाँ कर्मक्षेत्रहरूमा हात हाल्ने योगहरू बनेका छन्। यो अवधि तपाईँको लामो छोटो दूरी या विदेश यात्रा संस्था, आर्थिक लाभ सामान्यतः प्रभावहरू रहनेछन्। स्वास्थ्यप्रति अलिकति होसियार भएर अगाडि बढ्नुहोला भनेर देखिन्छ। सिंह राशिलाई सवारी साधन खरिद बिक्री विभिन्न योजनाहरू स्थगित हुन सक्ने या रोकिन सक्ने, ढिलो हुन सक्ने सम्भावना रहेका छन्। निजी जीवन, आफ्नो वैवाहिक जीवन, सन्तानप्रति अलिकति तनावको कारणहरूको परिस्थिति सिर्जना आउन सक्ने योगहरू पनि सिंह राशिका व्यक्तिलाई 2081 सालको सूर्यग्रहणको समयमा देखिएको छ है। अनि अर्को राशि छ हामीले कन्या राशि। कन्या राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। यो कन्या राशिको व्यक्तिहरूका लागि यो समय चाहिँ एउटा मान सम्मान, उच्च पद प्रतिष्ठा, जो बेरोजगारी हुनुहुन्थ्यो, जागिर पेसाको क्षेत्रका लागि सर्वश्रेष्ठ समय। निश्चित रूपमा धन सम्मान, मान, इज्जत प्राप्ति, पारिवारिक तपाईँको लागि निश्चित रूपमा अनेक प्रकारका लाभहरूका सम्भावना, सट्टा पट्टा आदि इन्भेस्ट गर्नको लागि सुफल, आत्मनिर्भर, कुल मिलाएर तपाईँको लागि शुभ योग छन्, प्रसन्नतादायक छन्। सबै महत्त्वपूर्ण कार्यहरू सोच सम्झेर गर्न सक्ने देखिन्छ। देश विदेश, भूमि, भवन, संस्था, राज्य, पद प्रतिष्ठा विभिन्न क्षेत्रबाट सकारात्मक फलको प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएको छ 2081 साल असोज महिनाको 16 गते है। अनि अर्को कुरा चाहिँ मैले कन्या राशि लिइसकेँ। अब कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो बेला तपाईँको लागि 2081 साल असोज महिनाको 16 गतेको दैनिक राशिफलमा तपाईँको आय व्यय अधिक वर्षमा अलिकति इन्कमभन्दा अलिकति बढी खर्चको योगहरू, आर्थिक कारोबार गर्दा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। यसमा केही पैसा खर्च गर्दा बच्नुपर्ने अवस्था छ। तपाईँलाई अलिकति सङ्कट, आर्थिक सामना गर्नुपर्ने हुनसक्छ। दाजुभाइ दिदीबहिनीबाट अलिकति नोक्सानको चेष्टा देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा तितोपन हुनसक्छ। यस कारणले गर्दा स्वयं आफूलाई नियन्त्रण गर्नुपर्छ। व्यर्थ वाद विवादहरूमा नपर्नुहोला। घरका कुनै वातावरण प्रभावित हुन सक्छन्, मनमुटाव हुन सक्छ। वाणी बोलीलाई नियन्त्रण गर्नुपर्नेछ। केही कारणले तपाईँको अप्ठ्यारो परिस्थिति आउन सक्छ। स्वास्थ्यमा इन्भेस्ट गर्दाखेरि तपाईँको लागि हेर्ने हो भने स्वास्थ्य जीवन अलिकति मध्यम उतार चढावहरू छन्। इन्भेस्ट गर्दाखेरि त्यति राम्रो समय छैन। आर्थिक कारोबारमा अलिकति ध्यान दिनुपर्ने अवस्था तुला राशिका व्यक्तिहरूलाई 2081 साल असोज महिनाको तपाईँको लागि 16 गते पितृपक्षको अन्तिम दिनमा रहेको छ। अब यो सूर्यग्रहण कहाँ कहाँ लाग्दैछ, कुन कुन देशमा लाग्दैछ, नेपालमा बार्नुपर्छ कि पर्दैन भन्ने कुराहरू मैले जानकारी दिइसकेको छु। अर्को राशि रहेको छ। अब हामीले समग्रमा लिइसकेका छौँ। अर्को राशिमा वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिको व्यक्तिहरू हुनुहुन्छ भने मान सम्मान, इज्जत, धन, आय, व्यापार, व्यवसाय, सोचेको कार्यहरू, रोकेका कार्यहरू, अधुरा रहेका कामहरू, पेन्डिङ रहेका कार्यहरू यो बेला तपाईँको सफल भएर जान सक्ने अत्याधिक राम्रो योगहरू छ। सामान्यतः प्रेम जीवन सम्बन्धमा निश्चित रूपमा सुधार, पति पत्नी बिचमा सुधार, लामो दूरीको यात्रा, वैदेशिक यात्रा स्थिर तपाईँको लागि विद्यार्थीहरूका लागि सहपाठी तपाईँको पढाइमा सहायता, घर परिवार खरिद गर्न या विभिन्न योजना तपाईँका लागि शुभ योग छन्। कुनै महत्त्वपूर्ण कार्यहरू योजनाहरू कुनै पनि रोकिन पनि सक्छन्, स्थगितको योग छ। वास्तविक जीवन तपाईँको लागि राम्रै छ। सदुपयोग गरेर समयको अगाडि बढ्नुहोला, धैर्यता राख्नुहोला। आवेशमा आएर गरेका कामहरू खराब हुन सक्छन् भन्ने देखिन्छ। र अर्को राशि धनु राशि मैले लिइसकेको छु। धनु राशिका पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको लागि अब धनु राशि सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। मैले अर्को राशि लिइसकेँ। कार्यस्थलमा सुधार हुनेछ, धन सम्पत्तिमा सुधार हुनेछ। धनु राशिलाई निश्चित रूपमा चिन्ताबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू छन्। पिताको स्वास्थ्यमा सुधार हुनेछ, स्वास्थ्य महत्त्वपूर्ण रहनेछ। विभिन्न व्यक्तित्वबाट सहयोगहरू प्राप्ति गर्नेछन्। कार्यस्थलमा सुधार हुनेछ। माता र स्वास्थ्य सम्बन्धी तपाईँको लागि शुभ रहनेछ। विद्यार्थीजनहरूका अध्ययन कार्यहरूमा एकचित्तता साथ अगाडि बढ्न सक्ने देखिन्छ। जीवनसाथीको नाममा सम्पत्ति प्राप्त गर्नेछन्। कार्यमा व्यस्त रहन सक्ने देखिन्छ। भागदौड जीवनमा अत्याधिक रहनेछ। जीवनसाथीबाट सँग आनन्दमय जीवनको प्राप्ति गर्न सक्ने योगहरू लगभग धनु राशिका व्यक्तिहरूलाई यस दिनमा देखिन्छन् ग्रहणको समयमा है। अनि त्यसपछि चाहिँ मैले मकर राशि लिइसकेँ। मकर राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि रहेको छ। यो दिनमा तपाईँको लागि अत्याधिक शुभ रहनेछ। मकर राशिलाई देश विदेश विभिन्न उम्मिदहरू र इच्छा र मनोकामनाहरू लगभग पूर्ण भएर जाने योगहरू धेरै देखिएका छन्। भाग्यले निरन्तर साथ दिनेछ तपाईँको लागि।
अत्याधिक धन सम्पत्ति कमाउने, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति गर्ने, भाग्यको साथ तपाईँलाई निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। जीवन साथीसँगको सम्बन्धमा अलिकति मनमुटाव र पति पत्नी बिचमा अप्ठ्यारो असहज र विभिन्न कारणहरू छन्। समाधानी र होसियार भएर अगाडि बढ्नुहोला। भविष्यमा तितोपन बढ्न सक्छ। सन्तानको पक्षमा केही शुभ समाचार पाउन सक्ने खुसीका योगहरू देखिएका छन्। पुरस्कारहरू, सम्मानहरू, मान सम्मान, राज्य पद प्रतिष्ठा, स्वास्थ्य सामान्यता भए पनि जीवनका केही परेशानी भने, मन चञ्चल भने अलिकति रहन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यसमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था मकर राशिलाई देखिन्छ। कुम्भ राशि 2081 साल असोज महिना तपाईँको लागि असोज महिनाको 16 गते जुन राशिफल छ ग्रहणको समय, यो बेलामा चाहिँ सवारी साधन चलाउँदै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, बाटो पार गर्दै हुनुहुन्छ, पैदल यात्रा गर्दै हुनुहुन्छ भने सजग हुनुपर्छ, किनकि यो विभिन्न क्षेत्रमा इन्भेस्ट गर्नका लागि शुभ समय पनि छैन र लामो दूरीको यात्रा गर्न त्यति राम्रो समय छैन। तपाईँको जीवनसाथीसँगको तालमेल बनाइराख्नुहोला। रिस, आवेश, तनाव, अलिकति आवश्यकता, वाद विवादबाट बच्ने कोसिस गर्नुहोला। अशुभ समाचार र निरसताको भावहरू प्रेम सम्बन्धमा तपाईँको लागि दिन सामान्यतः रहने योगहरू देखिएका छन् र हरेक कुराको अलिकति विचार गरेर, सोच विचार गरेर, राम्रो कुराहरू सोचेर अनि धेरै कामहरू गर्नु अगाडि धेरै पटक सोचेर मात्रै हजुरहरूले गर्नुपर्ने अवस्था देखाएको छ सूर्यग्रहणको समयमा। सूर्यग्रहणको समयमा अन्तमा गएर मीन राशि यो सालको अन्तिम सूर्य ग्रहण हो। मीन राशिका व्यक्तिलाई जीवनसाथीबाट केही सहयोगहरू प्राप्ति गर्ने योगहरू देखिएका छन्। केही सहयोगले राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। निश्चित रूपमा तपाईँको जीवनमा केही सहयोगहरू प्राप्ति हुनेछन्। थोरै दया भाव पनि पढाइ लेखाइमा अनुकूल रहने, व्यापार व्यवसाय साझेदारी काममा उन्नति प्रगतिहरू सफलताहरू प्राप्ति हुन सक्ने र यो समयमा केही पुँजीहरू वृद्धि हुने, विभिन्न क्षेत्रमा इन्भेस्ट गर्न त्यति राम्रो समय त छैन। स्वास्थ्यमा अलिकति प्रभावित, सामान्यतः समाधान रहेर रोजाना नियमित रूपमा योगा, ध्यान, मेडिटेसन आदि गरेर अगाडि बढ्नुभयो भने र आहार व्यवहारमा ध्यान दिनुभयो भने राम्रै प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो 2081 साल हामीले असोज महिनाको 2 गतेको म जुन राशिफल छ त्यो राशिफल लिएर उपस्थित भएको थिएँ। सबैजना पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई एकदमै सेयर गरेर तपाईँहरू अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारका अन्य।